गावत संतत शंभु भवानी, गावत संतत शंभु भवानी, अरुघट संभव मुनि विज्ञानी, अरुघट संभव मुनि विज्ञानी, व्यास आदि कवि बरज बखानी,
व्यास आदि कवि बरज बखानी,
काक भुसुंडी गरुड़ के ही की,
काक भुसुंडी के ही की,
गरुड़ आरती श्री रामायण जी की, कीर्ति कलित ललित सियपी की, आरती श्री रामायण जी की। कलिमल हरणी विषय रस फीकी, कलिमल हरणी
विषय रस फीकी,
सुभग श्रृंगार मुक्ति जुवती की,
सुभग श्रृंगार मुक्ति जुवती की,
दलन रोग भव मूरि हमी की, दलन रोग भव
मोरि अमी की,
तात मात सब विधि तुलसी की, तात मात सब
विधि तुलसी की,
आरती श्री रामायण जी की, कीर्ति कलित ललित सियपी की, आरती श्री रामायण जी की।
ॐ जलेन शीतलीकरणं पुष्पैः देवताभिवन्दनं हस्ताभ्यां स्वात्माभिवन्दनम् आरार्तिकनिवेदनम् आरार्तिकग्रहणम्। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भवः, पाहि मां सर्वदा देव सर्वपापहरो हर। मन्त्रपुष्पाञ्जलिः। हरिः ॐ। यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्य शून्यते हनाकं महिमानः सचन्द्र जत्र पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रशैल्यशायिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वा नरयोगमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां जगदीश्वर, क्षम्यतां परमेश्वर। ॐ शांगाभ्यं सपरिवाराभ्यं सायुधाजाभ्यं स्वस्तिकाभ्यं श्री रामायणाभ्यां नमः। मंत्रपुष्पांजलि समर्पयामः।
जय हो।
यज्ञनारायण भगवान को
जय हो। बोलो पशुपतिनाथ भगवान को, राधा कृष्ण भगवान को, भागवत भगवान को, लक्ष्मी नारायण भगवान को, सीतारामचंद्र भगवान को जय हो। समादरणीय प्रिय भक्त भागवतहरू, हामी ऐतिहासिक श्री पशुपति कोटि होम 108 श्रीमद् भागवत नेपाल महात्म्य एवं विश्व कल्याण मासिक ज्ञान महायज्ञको सुन्दर अनुष्ठानमा छौँ। यो अनुष्ठानमा देश विदेशबाट भक्तहरूको आगमन हुने क्रम जारी नै रहेको छ। यहाँहरू सबै सबै भक्त सज्जन मनहरूलाई हृदयबाट हार्दिक स्वागत गर्दै यति बेला परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय हाम्रो बीचमा श्री राम कथावाचिका देवी चन्द्रकला सखीज्यूको आगमन भई व्यासासनमा विराजमान भइसक्नु भएको छ। श्रद्धेय सखीज्यूसँगै पाल्नुभएका सम्पूर्ण देवीज्यूहरूलाई हृदयबाट हार्दिक सम्मान व्यक्त गर्दै जोरदार तालीका साथमा स्वागत गरिदिनु होला। एउटा शुभ खबर यहाँहरूलाई बताउँछु है, हुन्छ कि नाइ? भन्नुहोस् त, हुन्छ कि नाइ? अनि हजुरहरू सबले अन्त पनि यो खबर सम्प्रेषण गर्ने हुन्छ? हुन्छ कि नाइ? हुन्छ। ल, विशेष सम्मान छ। कोटि होम ज्ञान महायज्ञ विश्वव्यापी चर्चाको विषय बनेको तपाईँ हामीलाई सर्वविदितै छ। पूज्य बालयोगेश्वर विजय कृष्णमूर्तिज्यू महाराज श्रीको सङ्कल्पमा ऐतिहासिक पशुपति कोटि होम ज्ञान महायज्ञ प्रारम्भ भएको छ। हाम्रा विशिष्ट पाहुनाहरूको आगमन हुँदैछ। पर्सि अर्थात् शनिबारको दिन तपाईँ हाम्रो बीचमा विश्व मानचित्रमा सनातन धर्म संस्कार संस्कृतिका एउटा पथ प्रदर्शक, अन्तर्राष्ट्रिय स्तरका कथावाचक, भारतमा मात्र होइन विश्व इतिहासमा सबैले रुचाएको सबैको मनमनमा बस्न सफल कथावाचक भारतबाट परम पूज्य श्रद्धेय श्री अनिरुद्धजी महाराजजीको आगमन हुँदैछ। अनिरुद्धाचार्य, अत्यन्त आदरणीय व्यक्तित्व अनिरुद्धाचार्यजी महाराज श्रीको भारतबाट आगमन हुँदैछ, जसको परिवार सहितको आगमन हुँदैछ पाशुपत क्षेत्र कोटि होम ज्ञान महायज्ञमा। खुसी हुने जतिले हात माथि उठाएर ताली बजाइदिनु होला। विशेष सम्मान साँच्चीकै करोडौँ करोडौँ भक्तहरूको मनमुटुमा बस्न सफल भारतको इतिहासमा सर्वप्रिय लोकप्रिय कथावाचक, भारतमा मात्र होइन नेपालमा पनि उहाँका शुभचिन्तक अनुयायीहरू थुप्रै हुनुहुन्छ र कोटि होममा विशेष आशीर्वाद र आशीर्वचन श्रवण गराउनका निम्ति भारतबाट श्री अनिरुद्धाचार्य महाराज श्रीको आगमन हुँदैछ। सबैजनाले जोरदार तालीले स्वागत गरौँ। यो भिडियो भारतसम्म पुग्दैछ। अब विशेष गरी उहाँको पारिवारिक भेटघाट पूज्य महाराज श्रीको विशेष निमन्त्रणामा आउँदै हुनुहुन्छ। एकपटक जोरदार ताली बजाइदिनु होला श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजजीको सम्मानमा। यसका साथसाथमा कोटि होमको सन्दर्भमा विशिष्ट अरू अतिथि महानुभाव कथावाचकज्यूहरूको आगमन पनि हुँदैछ। तयारी व्यापक भइरहेको छ। हेरौँ भारतबाट र विश्वबाट अझै धेरै सन्त महन्तहरूको यहाँ कोटि होम समक्ष निमन्त्रणा हुँदैछ। यहाँहरू हामीले दृश्य अवलोकन गर्न पाउनेछौँ। र हाम्रो मिडियाकर्मी साथीहरूले पनि पर्सि भारतबाट भारतको इतिहासमा यहाँहरूले गुगल सामाजिक जहाँ पनि सर्च गर्यो भने तपाईँहरूले हामीले फोटो तस्बिर भेटाउँछौँ। भारतबाट परम पूज्य श्रद्धेय श्री अनिरुद्धाचार्य महाराज श्रीको आगमन हुँदैछ भन्ने कुरा सबैलाई सम्प्रेषण गरिदिने निम्ति म निवेदन गर्न चाहन्छु। यो हाम्रो नेपालका लागि गौरवको कुरा हो, नेपालका लागि साँच्चीकै हाम्रो लागि अझै गौरवको कुरा हो। र वा पशुपति दर्शन गर्ने, पशुपति दर्शन पश्चात कैलाश डाँडा क्षेत्र हाम्रो परिक्रमा गरेर जहाँ कोटि होम भइरहेको छ कोटि होमको परिक्रमा गरेर मञ्चमा आएर यहाँबाट विशेष आशीर्वचन श्रवण गराउनुहुनेछ। तपाईँ हामी बिहानैबाट यहाँ स्वागत गर्ने तयारी गर्नेछौँ। यो कुरा निवेदन गर्दै आउनुहोस्, म यति बेला सरसर्ती दानवीरदाताहरूको सम्मानतर्फ लाग्छु, त्यस पछाडि भने रामकथामा प्रवेश गर्नेछौँ। राधाकृष्ण भगवानको। यति बेला हाम्रो बीचमा हिरा कुमारी बस्नेत हुनुहुन्छ। भीमेश्वर नगरपालिका वडा नम्बर 9 दोलखाबाट 5000 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। नमगीता बस्नेत छोरी हुनुहुन्छ। अनामिका प्रविशा युरिका हुनुहुन्छ, उहाँले 5055 सेवा अर्पण गर्नुभएको छ। चन्द्रकुमारी कार्की हुनुहुन्छ। समादरणीय भक्त भागवतहरू दोलखा छरिकोट नगरपालिका वडा नम्बर 7बाट 15,055 सेवा अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। रेणु कोइराला हुनुहुन्छ। कागेश्वरी मनोहर नगरपालिका वडा नम्बर 9बाट 15,505 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। समय कम छ, म तसर्थ फटाफट नाम वाचन गर्न चाहन्छु। अन्जु केसी थापा हुनुहुन्छ। धुलीखेलबाट उहाँले 7,555 सेवा अर्पण गर्नुभएको छ। आदित्य यादवज्यूले 5,500 सेवा अर्पण गर्नुभएको छ। पेज कुमारी र त्यसै गरी अनिरुद्ध अधिकारी हुनुहुन्छ, उहाँले रु 5,010 सेवा अर्पण गर्नुभएको छ। पदम कुमारी सुवेदी परिवारले समस्त पितृहरूको वैकुण्ठवासको कामना गर्दै 25,055 सेवा अर्पण गर्नुभएको छ। तोलादान स्वरूप सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा झरेन्द्र रायमाझी हुनुहुन्छ। 15,200 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। काठमाडौँबाट सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। चन्द्रमाया राउत हुनुहुन्छ, उहाँले 9,500 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। गणेश बहादुर बस्नेतज्यूले रामेछापबाट 6,055 सेवा अर्पण गर्नुभएको छ। वैकुण्ठलाल त्यसै गरी रुक्मणी श्रेष्ठ हुनुहुन्छ, उहाँले 15,555 सेवा अर्पण गर्नुभएको छ। काठमाडौँबाट सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। सुभद्रा देवी घिमिरे हुनुहुन्छ र 15,555 अर्पण गरेर शिलामा नाम लेख्ने गरी उहाँले दान गर्नुभएको छ भने यसै गरी सुभद्रा देवी घिमिरेज्यूले 11,000 सेवा अर्पण गर्नुभएको छ र भागवतको कर्ता बन्नुभएको छ। त्यसै गरी जितबहादुर खवास हुनुहुन्छ, मिरु खवास, उहाँले 10,105 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा। यसै गरी हाम्रो बीचमा दानवीर दाताहरू हुनुहुन्छ, म सम्मानका निम्ति स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा सक्षम नारी नेपालबाट 6,035 अर्पण गर्नुभएको छ। काठमाडौँबाट सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। शारदा घिमिरे 8,035 सेवा अर्पण गर्नुभएको छ। उषादेवी भट्टराईज्यूले 11,055 सेवा अर्पण गर्नुभएको छ भने लक्ष्मीदेवी काफ्लेज्यूले 15,500 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। सूर्य विनायक भक्तपुरबाट सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। कृष्ण गुरुङज्यूले 5,105 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। राधा वाग्लेज्यूले 5,111 अर्पण गर्नुभएको छ। प्रकाश पार्वती खतिवडा हुनुहुन्छ, 5,555 सेवा अर्पण गर्नुभएको छ। त्यसै गरी युवकला गेवालीज्यूले 15,105 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। दामोदर प्रभा फुयालज्यूले समस्त परिवारको तर्फबाट 5,555 सेवा अर्पण गर्नुभएको छ। रामप्यारी पौडेलज्यूबाट 6,125 सेवा अर्पण भएको छ। यसै गरी सनातन हिन्दू धर्म संरक्षण समितिबाट 5,555 अर्पण भएको छ भने सीता चौलागाईज्यूले 5,035 सेवा अर्पण गर्नुभएको छ। विष्णुकुमारी र गीता महतज्यूले 5,005 अर्पण गर्नुभएको छ भने यसै गरी बालकुमारी भण्डारीज्यूबाट 15,055 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी हाम्रो बीचमा विष्णुप्रसाद लगायत लम्साल र साननानी लम्साल परिवारले 5,150 सेवा अर्पण गर्नुभएको छ। मञ्चमा सम्मान ग्रहण गर्न सवारी होला। भक्तवत्सल भगवानको 11,000 सेवा गर्दा यहाँहरूले एक दिनको पूजा सामग्री र त्यसै गरी कर्ता बन्न सक्नुहुनेछ। त्यसै गरी 25,000 सेवा अर्पण गर्दा फाउन्डेसनको आजीवन सदस्य बन्ने सौभाग्य यहाँहरूलाई मिलेको छ। 51,000मा मूल कर्ता बन्ने सौभाग्य यहाँहरूलाई मिलेको छ। 1 लाखमा आजीवन अभिभावक बन्ने एकजना बच्चाको यो सुन्दर सौभाग्य मिलेको छ। 5,55,000 सेवा अर्पण गर्दा कक्ष निर्माण गर्ने, 10 लाख सेवा अर्पण गर्दाखेरि एउटा बैठक कक्षको यहाँहरूले नामाङ्कन गर्ने सौभाग्य प्राप्ति गर्नुहुनेछ भने 21,000 अर्पण गर्दा 1 वर्गमिटर भूमिदान गर्ने सौभाग्य यहाँहरूलाई मिलेको छ। त्यसै गरी 35,000 सेवा अर्पण गर्दा एक दिनको दिवा प्रसाद सेवाको कर्ता बन्न पाउनुहुनेछ। सबै भक्तहरूलाई विशेष सम्मानका साथमा स्वागत गर्दै सबले भन्नुहोस् भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्दकन्द भगवानको, भागवत भगवानको।
जय हो, जय हो
एकपटक सबैले भन्नुहोस् त हर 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 सीतारामचन्द्र भगवानको जय होस्।
महादेव।
विशेष सम्मान छ। लाउनुहोस् अब भने यो महत्त्वपूर्ण घडी, यो सुन्दर घडी साँच्चीकै हामी यो महत्त्वपूर्ण घडीमा एकदमै सुखद कुरा यहाँहरूलाई सम्प्रेषण गर्दै आनन्द भावका साथमा कर्म प्रारम्भ गरेका छौँ। र यहाँहरू सबैजना विशेष भक्तहरूलाई निवेदन गर्छु, पर्सि शनिबार हामीलाई फेरि विशेष आशीर्वाद दिनका निम्ति नेपालका सुप्रसिद्ध कथावाचक, तपाईँ हामी सबैले मन पराएका सबै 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 सनातनीहरूको हृदय पटलमा बस्न सफल कथावाचक देवघाट धामबाट परम पूज्य परम वन्दनीय श्रद्धेय पूज्य ईश्वर कृष्ण महाराज श्रीको पनि आगमन हुँदैछ शनिबारका दिनमा। जोरदार ताली बजाइदिनु होला।
त्यसैगरी परम पूज्य श्रद्धेय पण्डित श्री रामकृष्ण उपाध्याय गुरुदेवको पनि पर्सि शनिबार नै आगमन हुँदैछ। हिन्दू जागरण नेपालका अध्यक्ष, प्रखर वक्ता, तपाईँ हामी सबैका आस्थाका धरोहर, नेपालका अत्यन्त आदरणीय मूर्धन्य विद्वान रामकृष्ण गुरुदेवको आगमन हुनेछ। साथमा ईश्वर कृष्ण महाराजश्रीको पनि आगमन हुँदैछ। यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु, राधाकृष्ण भगवानको दानवीर दाताहरूको लर्को लगाइरहेको छ। सचिवालयमा दानवीर दाताहरूलाई विशेष गरी मैले देखिरहेको छु, विशिष्ट पाहुनाहरूको देश विदेशबाट यहाँ आगमन हुने क्रम जारी नै रहेको छ। यहाँहरू सबैजनाले विशिष्ट नसोचेका हाम्रा सन्त महन्तहरूको यहाँ दर्शन गर्न पाउनुहुनेछ। यहाँहरू हाम्रो सबैको लागि ठुलो सौभाग्य हो। तसर्थ यो कर्ममा यहाँहरू सबैजना अत्यन्त हौसिएर अगाडि बढ्न म निवेदन गर्न चाहन्छु। हृदय पुलकित गराएर दान गर्न आग्रह गर्दै यसपछिका सम्पूर्ण कार्यक्रमहरू समायोजन गर्न कार्यक्रम मञ्च सञ्चालकको भूमिकामा आदरणीय खेमराज रेग्मी रहनु जानकारी गराउँदै अहिलेका लागि भने परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय हामी सबैकै आस्थाकी धरोहर श्री रामचरित मानस राम कथामा हामी सबैजनालाई अवगाहन गराउनका निम्ति श्रद्धेय देवी चन्द्रकला सखीज्यूलाई यो ध्वनि यन्त्र सप्रेम समर्पण गर्दै यसपछिको सम्पूर्ण कार्यक्रमहरू श्रद्धेय सखीज्यूको निर्देशन अनुसार प्रारम्भ हुने कुरा पनि उद्घोष गर्दै म आफ्ना बाणीलाई विराम दिँदै यो ध्वनि यन्त्र श्रद्धेय चन्द्रकला सखीज्यूलाई अर्पण गर्दछु। जय होस्।
स्वस्ति श्री गणेशाय नमः। स्वस्ति श्री जानकी विजयते। श्री सरस्वत्यै नमः। गोस्वामी श्री तुलसीदासाय नमः। श्रीरामचरितमानसाय नमः। श्रीमते रामानन्दाचार्याय नमः। आउनुहोस्, सर्वप्रथम हामी सबैजना भगवानको मङ्गलाचरण गरौँ। वर्णा नामर्थ सङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ वन्दे विदेह तनया चित्तं हन्तुं त्रितापमनिशं मुनिहंससेव्यं सन्मानसालि परिपेत परागपुञ्जम्। अतुलितबलधामं हेमशैलावदेहं धनुजवनकृशानुं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। यत्र यत्र रघुनाथकीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। सीतानाथसमारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मङ्गलभवन मङ्गलहारी मङ्गल भवन मङ्गलहारी मङ्गल भवन मङ्गलहारी मङ्गल भवन वाणीलाई पवित्र बनाउनको लागि श्री भगवानको मंगलमय कीर्तन गर्नुहोला। श्री राम जय राम जय जय राम, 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 राम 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 राम। सियावर रामचंद्र भगवान को, उमापति महादेव को, पति हनुमान जी महाराज को, श्री सद्गुरुदेव भगवान को, श्री पशुपतिनाथ भगवान को, नेपाल आमाको, वैदिक सनातन धर्मको, गौ माताको, आजको आनन्दको जय जय श्री सीताराम, जय जय श्री राधेश्याम। ओम नमः पार्वती पते, हर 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 महादेव शम्भो। अकारण करुणा वरुणालय परात्पर परब्रह्म श्री राघवेन्द्र सरकारजीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत अर्पण गर्दै जनक सुता जग जननी जानकी अतिशय प्रिय करुणा निधानकी जो जनक सुता हुनुहुन्छ र जसले यसै नेपाल भूमिलाई आफ्नो मातृभूमि बनाएर नेपाल राष्ट्रलाई मातृ गौरव प्रदान गर्नुभयो, नेपाल आमाकी सुपुत्री जगत जननी श्री सीताजीको चरणारविन्दमा जसले नमन गर्छ उनको मन निर्मल हुन्छ। मन निर्मल गराउनको लागि, वाणीलाई पवित्र गराउनको लागि श्री सीताजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै सम्पूर्ण सम्प्रदायका आचार्यजीहरू, पूज्यजन, मान्यजन, विद्वज्जनहरूको चरणारविन्दमा नमन गर्दै मेरो पूज्य श्री सद्गुरुदेव भगवान प्रातस्मरणीय परम पूजनीय जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित आयुर्वेदाचार्य नाडी विशारद शक्तिपाताचार्य जगद्गुरु महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवानको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत प्रणिपात हुँदै यस कार्यक्रमका मुख्य सङ्कल्पकर्ता पूज्य परम वन्दनीय श्री विजय कृष्ण मूर्तिजी महाराजजीलाई पनि म हृदयदेखि नै नमन गर्न चाहन्छु र उहाँको सम्पूर्ण टिम मामा घर अनाथालय, छोरीको घर ज्येष्ठ नागरिकलाई पनि म हृदयदेखि नै साधुवाद दिन चाहन्छु। यति महान कार्य उहाँहरूले गर्नुभएको छ। भनिन्छ सेवा हि परमो धर्मः, सेवा नै ठुलो धर्म हुन्छ र उहाँहरूले अनाथ बालबालिकाको सेवा गरेर, वृद्धावृद्धको सेवा गरेर जगतको कल्याण गरिएको छ। त्यसैले यस्ता जगतको कल्याण गर्नेवाला बिरला मात्रै सन्तहरू पाइन्छ र जसले जगतको कल्याण गर्नुहुन्छ यस्तो सन्तजन, मान्यजन, पूज्यजनहरूलाई म यस व्यासपीठबाट हृदयदेखि नै नमन अर्पण गर्न चाहन्छु र उपस्थित सम्पूर्ण मेरो आमा बुबाहरूलाई पनि दुई हात जोडेर प्रणाम गर्न चाहन्छु। आमा बुवा आरामै हुनुहुन्छ नि? यदि हुनुहुन्छ भने एकपटक हात उठाएर भन्नुहोस् त जय श्री राम।
जय श्री राम।
आज शिवजीको अहेतु कृपाको फलस्वरूप यो श्रावणको पवित्र बेलामा, यो पवित्र माहौलमा हामी श्री राम कथा श्रवण गर्न आइपुगेका छौँ। शिवजी भन्नुहुन्छ, जुन गङ्गा मेरो शिरबाट बगिरहेको छ त्यो गङ्गा त केवल समुद्रमा मात्रै पुग्दछ, तर जुन गङ्गा राम कथा रूपी गङ्गा बगिरहेको छ त्यो राम कथा रूपी गङ्गाले त समस्त जगतमा पुग्नेछ र समस्त जगतको कल्याण गर्नेछ। शिवजी भन्नुहुन्छ, सो देश धन्य जहाँ सुरसरी धारा सरसई ब्रह्म विचार प्रसारा। त्यो देश धन्य छ, त्यो राष्ट्र धन्य छ जहाँ श्री रामको कथा हुन्छ। किन थाहा छ? किनकि रामको अर्थ हुन्छ मङ्गल, रा यानि कि राष्ट्र, म यानि कि मङ्गल। जुन देशमा राम कथा हुन्छ त्यो देशमा उन्नति हुन्छ, त्यो देशमा प्रगति हुन्छ। किनकि राम कथा, राम चरित्रबाट हामीलाई मार्ग निर्देशन प्राप्त हुन्छ। आज पुरा विश्व रामजीको चरित्रबाट मार्ग निर्देशन लिएर अघि बढिरहेका छन्। रामचरित्र मानस जीवनको ध्येय हो, रामचरित्र मानस जीवनको ज्ञेय हो। यसलाई जीवनमा आत्मसात हामीले गर्नुपर्छ। प्रिय भक्तजनहरू, कथा केवल मनोरञ्जनको लागि मात्रै होइन, अपितु कथा भनेको आत्मरञ्जनको विषय हो। हामी सोच्छौँ कि कथामा गएर त नाचेर मात्रै आउने हो, तर जब हामीले कथालाई श्रवण गर्छौँ, आत्मसात गर्छौँ, त्यही नै कथा सुन्नुको सार्थकता हुन्छ। बुझ्नुभयो नि हजुरहरूले? यदि बुझ्नुभयो भने हात उठाएर भन्नुहोस् त जय श्री राम।
जय श्री राम।
आवाज अलिक कम भयो। सियावर रामचन्द्र की
जय।
त राम कथाबाट हामीलाई प्रेरणा मिल्छ। श्री रामजी एउटा दुई अक्षरभरको मात्र पात्र हुनुहुन्न, तर उहाँले सम्पूर्ण जगतलाई नै आदर्श देखाएर एउटा सामान्य मनुष्यको जस्तो लीला गरेर जगतलाई कसरी उठ्ने, कसरी बस्ने, कसरी खाने भन्ने कुरा हामीलाई सिकाउनु भएको छ। त आज यहाँ हजुरहरूको समक्ष राम कथा गर्नमा उपस्थित भएको छु। राम कथा वेदको साक्षात रस अवतार हो र यसको गायन गर्नलाई शारदा शेष पनि नेति नेति भन्नुहुन्छ। शारदा शेषजी पनि भन्नुहुन्छ कि राम कथा अत्यन्त रहस्यमय छ र यसलाई हामीले पनि गायन गर्न सक्दैनौँ। म जस्तो अकिञ्चन हजुरहरूको सानो बालिकाले राम कथालाई कतिको भन्न सकुला, तर पनि मैले जे जति आफ्नो सन्तजन, पूज्यजन, गुरुजनबाट बुझेकी छु, हजुरहरूलाई त्यही नै यहाँ प्रस्तुत गर्ने प्रयास गरेकी छु।
भनिन्छ, जो बालक कहतो तरी बाता,
बालक तो तरी बाता,
सुनहि मुदित मन गुरु पितु माता।
सुनहि मुदित मन गुरु पितु माता।
जो बालक कहतो तरी बाता,
बालक तो तरी बाता,
सुनहि मुदित मन गुरु पितु माता।
सुनहि मुदित मन गुरु पितु माता।
भनिएको छ चौपाईमा, जब बालकले तोते बोली बोल्न लाग्छ त्यो समयमा आमा बुबाहरूले आफ्नो बालकले जे बोले पनि अत्यन्त ध्यानपूर्वक प्रेमले सुन्नुहुन्छ रे। गुरु माता पिताले आफ्नो बालकले बोलेको हरेक वाणी प्रिय लाग्छ रे। त्यस्तै प्रिय भक्तजनहरू पनि आज म हजुरहरूको सानी छोरी यहाँ कथा वाचन गर्दैछु। मैले हिजो पनि भनेको थिएँ, म कुनै विद्वान होइन, म कुनै पण्डित विदुषी होइन, तर सन्तजनको कृपा प्रसाद मात्रै यहाँहरू समक्ष मैले प्रस्तुत गरिरहेको छु, जसको कारण यहाँ प्रस्तुत गर्ने क्रममा कहीँ कतै त्रुटिहरू हुन सक्ला, त्यसलाई हजुरहरूले पक्कै पनि एउटा सानीका बालिकाले बोलेको सम्झेर स्वीकार गर्नुहुन्छ होला। यदि म हजुरहरूको हो भने हजुरहरूले पक्कै पनि मैले गरेको सानो सानो त्रुटिलाई हजुरहरूले ध्यान दिनुहुन्न होला। भनिन्छ नि, यदि कसैलाई हामीले अपनाइन्छ भने उसको कमीलाई पनि अपनाउनुपर्छ रे प्रिय भक्तजनहरू, हो कि होइन? म हजुरहरूको हो कि होइन? यदि हो भने, यदि हामीले राम्रोलाई अपनाउँछौँ भने व्यक्तिको नराम्रोलाई पनि अपनाउनुपर्छ। भन्नुको तात्पर्य कमी कमजोरीलाई पनि स्वीकार्न सक्नुपर्छ। हरेक व्यक्ति पूर्ण हुँदैन, हरेक व्यक्तिमा त्यो क्षमता नहुन पनि सक्छ, तर म त आफूलाई अझ सानोभन्दा सानो अकिञ्चन मान्दछु। भनिएको छ कि जन्म जन्म मुनि यतन कराई, अन्त राम कहीँ आवत नाई। ठुला ठुला योगीजन, सन्तजन, मान्यजनहरू पनि जन्म जन्मसम्म रामको चर्चा गर्नुहुन्छ रे, तर अन्तको समय जब आउँछ, अन्तको समयमा राम कहीँ याद आउँदैन रे। राम उच्चारण गर्दाखेरि लाम हुन्छ। त जिब्रोको स्वभावै हो चिप्लिनु, कहीँ कतै जिब्रो चिप्लिन पनि सक्छन्। त्यसलाई हामीले ध्यानमा नदिएर कथाको उद्देश्य के हो, कथाको विषयवस्तु के हो, त्यसतिर हामीले ध्यान आकर्षण गर्नुपर्दछ। त आउनुहोस्, कथालाई अगाडि लग्नु पूर्व एकपटक हामी श्री रामचन्द्रजीको चरणारविन्दमा वन्दन गरौँ अनि हामी कथालाई आरम्भ गर्नेछौँ। श्री राम, श्री राम, श्री राम, श्री राम, श्री रामचन्द्र कृपालु भजु मन हरण भव भय दारुणम्।
श्री रामचन्द्र कृपालु भज मन हरण भव भय दारुणम्।
नवकञ्जलोचन कञ्जमुखकर कञ्जपद कञ्जारुणम्।
नवकञ्जलोचन कञ्जमुखकर सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम। राम राम जय राजा राम,
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम। राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम। राम राम जय राजा राम, राम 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 जय सीताराम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम। राम राम जय राजा राम, राम राम जय सीताराम।
सबैले एकैसाथमा राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय सीताराम, राम राम जय सीताराम। राम राम जय
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय सीताराम। राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम। राम राम जय राजा राम, राम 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 जय राजा राम, राम राम जय सीता।
राम राम जय राजा राम, राम राम जय सीताराम। राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीताराम। श्री रामचन्द्र भगवानको
जय हो।
प्रिय भक्तजनहरू, भर्खरै हामीले गायन गर्यौँ राम राम जय राजा राम, राम राम जय सीताराम। तर रामजी राजा कसरी बन्नुभयो? उहाँको सङ्घर्षको कारणले गरेर। पहिला त उहाँ वनमा जानुहुन्छ, अनेकौँ सङ्घर्ष गर्नुहुन्छ, अनि मात्र उहाँ राम बन्नुहुन्छ। त श्री रामचरित्र मानसमा 7 काण्ड रहेका छन्। 7 काण्डमा पहिलो काण्ड बालकाण्ड, यानि कि पहिला बालक जस्तो बन्नुपर्छ भक्ति मार्गमा। अनि अयोध्या काण्ड गर्दै गर्दै लङ्का काण्डबाट विजय गरेर उत्तर काण्डमा गएर श्री रामचन्द्रजी राजा बन्नुहुन्छ, यानि कि उहाँको सङ्घर्षको कारणले गरेर। सङ्घर्ष नै जीवनको यात्रा हो। कहिले पनि सङ्घर्षमा हरेस मान्नु हुँदैन। भनिन्छ नि, दुःखमा नआत्तिनु र सुखमा नमात्तिनु। श्री रामचन्द्रजी कहिले पनि सुखमा मात्तिनु भएन। जब उहाँ अयोध्याको राजकुमार हुनुहुन्थ्यो त्यो बखत पनि म अयोध्याको राजकुमार छु भन्ने उहाँमा घमण्ड आएन। र जब उहाँ वनको लागि प्रस्थान गर्दै हुनुहुन्थ्यो त्यो समयमा पनि उहाँ दुखी हुनु भएन। त आजको युवा जगतले रामको चरित्रलाई आदर्श मानेर यदि जीवनमा अघि बढ्ने हो भने अवश्य पनि सफलताको शिखरमा पुग्न कसैले पनि रोक्न सक्दैन। हामी प्रायःजसो भन्ने गर्छौँ कि राम कथा सुन्ने भनेको त बुढेसकाल लागेपछि हो। यदि कोही कसैले भजन गरेको सुनिहाले भने पनि हामीले भन्छौँ कि अरे अहिले भजन गर्ने बेला भएको छ र नानी, भजन गर्ने भनेको त बुढेसकालमा पो हो नि भनेर हामीले यस्तो भन्ने गर्छौँ। तर प्रिय साधक तथा भक्तजनहरू, म के भन्न चाहन्छु भने राम कथा कथा मात्र होइन, तर राम कथाले हामीलाई जीवनमा रूपान्तरण गराउँछ। यही नै हाम्रो ध्येय हुनुपर्छ। जीवनमा रूपान्तरण ल्याउनको लागि आफ्नो जीवनलाई ट्रान्सफर्मेसन गर्नको लागि राम कथाको आश्रय लिनुपर्दछ। मैले आफ्नो श्री रामचरित्र मानस र अन्य शास्त्र ग्रन्थ अध्ययन गर्ने समयमा मैले सम्पूर्ण आफ्नो शास्त्रलाई वैज्ञानिक दृष्टिकोणले सबै वैज्ञानिक कुराहरू त्यहाँ पाएँ। आज हामी भन्छौँ कि हामी भौतिक शिक्षा पढिरहेका छौँ, जसको कारणले हामीले हाम्रो शास्त्र ग्रन्थलाई मान्नु हुँदैन। यो त पुरानो कुरा हो, यो त ओल्ड फेसन हो। तर हेर्नुहोस् त, हाम्रो सन्त ऋषिमुनिहरू, हाम्रो पूर्वजहरू नै सबैजना वैज्ञानिक हुनुहुन्थ्यो। गावही ब्रह्मा दिक मुनि नारद,
गावहि ब्रह्मादिक मुनि नारद,
वाल्मीकि विज्ञान विशारद,
वाल्मीकि विज्ञान विशारद,
गावही ब्रह्मा दिक मुनि नारद,
गावहि ब्रह्मादिक मुनि नारद,
वाल्मीकि विज्ञान विशारद,
वाल्मीकि विज्ञान विशारद,
वाल्मीकि विज्ञान विशारद।
वाल्मीकि विज्ञान विशारद।
हाम्रो पूर्वजहरू सबैजना वैज्ञानिक हुनुहुन्थ्यो। हामीले हाम्रो शास्त्रलाई हेर्ने हो भने यहाँ वैज्ञानिकता नै वैज्ञानिकता लुकेको छ। तिलक किन लगाइन्छ? हामीले हाम्रो जीवनशैलीलाई कस्तो बनाउनुपर्छ? प्रातःकालमा उठेदेखि रात्रि शयनसम्म हाम्रो जीवनलाई कसरी व्यतीत गर्नुपर्छ, यो सम्पूर्ण जीवनको सूत्र हाम्रो शास्त्रमा छ, श्री रामचरित्र मानसमा छ। यहाँ भनिएको छ कि दैहिक दैविक भौतिक तापा, राम रोष काहुको नहीं व्यापा। रामजीको राज्यमा कहिले पनि विभेद भएन, रामजीको राज्यमा कहिले पनि भेद भएन। उहाँले आफ्नो प्रजालाई प्रसन्न पार्नको लागि हरेक कार्य गर्नुभयो। त राजनेता कस्तो हुनुपर्छ, राष्ट्रको निर्माण कसरी गर्ने, आफ्नो व्यक्तित्वलाई कसरी निर्माण गर्ने, यो कुरा हामीलाई श्री रामचरित्र मानसको माध्यमबाट प्राप्त हुन्छ। रामचरित्र मानसमा र हाम्रो शास्त्रमा रहेका चौपाईहरू, दोहाहरूमा वैज्ञानिकता नै वैज्ञानिकता लुकिएको छ। जस्तै श्री हनुमान चालिसाको चौपाई, तुम्हारे पासा, तुम्हारे पासा, राम रसायन तुम्हारे पासा। राम रसायन तुम्हारे पासा, राम रसायन तुम्हारे पासा।
राम रसायन तुम्हारे पासा।
हुन त यहाँ धेरै वैज्ञानिक दृष्टिकोणहरू छन्, तर म एउटा संक्षेपमा हजुरहरूलाई प्रस्तुत गर्न चाहन्छु। हनुमान चालिसाको चौपाईमा रहेको छ राम रसायन। रसायन यानि कि केमिस्ट्रीमा भनिएको छ रसायन, जसलाई हाम्रो केमिस्ट्रीमा वर्णन गरेको छ, क्याटलिस्ट नाम दिएको छ। क्याटलिस्टले के काम गर्छ? एउटा केमिकललाई एड गर्दा अर्को केमिकलको महत्त्वलाई बढाइदिन्छ। त्यस्तै प्रकारले रसायन श्री हनुमानजीसँग त्यो रसायन छ, जसको माध्यमबाट हाम्रो जीवनमा प्रेमको रसायन बढ्नेछ, यानि कि भक्ति बढ्नेछ। अझै त्यसलाई हामीलाई हनुमानजीको प्रेरणाले हामीलाई भक्तिमा मन लाग्नेछ। त तिलक किन लगाइन्छ? हामीले किन हाम्रो वैदिक दिनचर्यामा प्रातः वन्दन गरिन्छ? यो सबै म एक एक दिनमा हजुरहरूलाई बताउने छु। आज म हजुरहरूलाई तिलकको बारेमा बताउँछु। भनिएको छ यहाँ हाम्रो जुन मस्तक हुन्छ, साइन्सले वर्णन गरेको छ कि मस्तकको मध्यम भागमा पिनियल ग्ल्यान्ड नामको एउटा त्यहाँ ग्ल्यान्ड हुन्छ, त्यसलाई पिनियल ग्ल्यान्ड भनिन्छ, जुन पिट्युटरी ग्ल्यान्डको अत्यन्त नजदिक हुन्छ। र जब हामी तिलक लगाउँछौँ नि, त्यो पिनियल ग्ल्यान्ड अत्यन्त सुरक्षित हुन्छ। यो पिनियल ग्ल्यान्ड अत्यन्त संवेदनशील हुन्छ, जसको कारणले गरेर यही माध्यमबाट हामीलाई धेरै प्रकारको स्ट्रेस भइरहेको हुन्छ, एङ्जाइटी भइरहेको हुन्छ। आज हामीले हाम्रो मनलाई नियन्त्रण गर्न नसक्दा हामी धेरै, अझ विशेष गरेर त युवा वर्गहरूलाई म भन्न चाहन्छु, हामीले हाम्रो मनलाई नियन्त्रण गर्न नसक्दा, के सही हो के गलत हो भन्ने कुरा थाहा नपाउँदा हामीले दुःख पाइरहेका छौँ। त यो पिनियल ग्ल्यान्डलाई सुरक्षित राख्नको लागि र यसबाटै सम्पूर्ण ऊर्जा प्रवाहित हुन्छ, जसको कारणले सन्त ऋषि मुनिहरूले तिलक धारण गर्नुहुँदो रहेछ। तर आज हामी त हाम्रो समाजमा कसैले तिलक लगाएको देख्यौँ भने ए ठाडो टीका आयो है भन्ने गर्छौँ, तर त्यसको पछाडिको वैज्ञानिकता, त्यसको पछाडिको रहस्य कति महान, कति ठुलो छ प्रिय साधक तथा भक्तजनहरू। यहाँ हाम्रो मध्य भूमध्यमा आज्ञा चक्र हुन्छ र यही आज्ञा चक्रको माध्यमबाट नै हामीले भगवानको साक्षात्कार गर्न सक्छौँ। त तिलक धारण गर्नुमा पनि वैज्ञानिक महत्त्व नै रहेको छ। श्री रामचरित्र मानसमा पनि वैज्ञानिकता नै वैज्ञानिकता लुकिएको छ। यसलाई हामीले सामान्य रूपमा पढेर तर्कना गरेर केवल रामले किन सीतालाई छोडे र राम कसरी आफ्नो पत्नीको विरहमा लागे यसको बारेमा मात्रै, यसको पछि मात्रै नलागेर अपितु त्यसको रहस्य के छ त्यसलाई बुझ्न अत्यन्त जरुरी हुन्छ। किनकि मानव शरीर प्राप्त गरिसकेपछि जे देवत्वको जागरण नै हाम्रो पूजा हुन्छ। हामीले दैविक सन्ततिलाई उदय गराउनुपर्छ, जसको सहारा, जसको आश्रय श्री रामचरित्र मानस रहेको छ। त हामीले हिजो श्री रामचरित्र मानसको मङ्गलाचरणलाई पुरा गरेको थियो र मैले भन्दै गरेको थिएँ, हजुरहरू हिजो को को आउनुभएको थियो कथामा हात उठाउनुहोस् त। धेरै कमजना आउनुभएको रहेछ। हिजो मैले कथामा भन्दै थिएँ, हजुरहरूले कतिजनाले पहिला भन्नुहोस् त घरमा रामचरित्र मानस पढ्ने गर्नुभएको छ? अच्छा, पढ्ने गर्नुभएको छैन, तर घरमा रामचरित्र मानस कसको कसको घरमा छ? रामचरित्र मानसमा चौपाई छ, श्री रामचरित्र मानसमा दोहा छ। श्री रामचरित्र मानसमा रहेको चौपाई सम्पूर्ण रामको चरित्रको वर्णन हो भने दोहा भनेको चौपाईको निचोड हो। र चौपाई कस्तो हुन्छ? मङ्गल भवन अमङ्गलहारी, र दोहा निचोड हो, जसलाई गोस्वामी तुलसीदासजीले सर्वप्रथम मङ्गलाचरण गरिसकेपछि गुरुको दोहाबाट सुरुवात गर्नुहुन्छ। बन्दौ गुरुपद कञ्ज कृपा सिन्धु नर रूप हरि, महामोह तम पुञ्ज जासु बचन रवि करनि कर। प्रथम दोहा आफ्नो गुरुदेवको वन्दना गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ बन्दौ गुरुपद कञ्ज। आफ्नो गुरुदेवलाई वन्दना गर्दै भन्नुहुन्छ कि गुरु साक्षात शरीर धारण गरे पनि, शरीर रूपमा मनुष्य जस्तो देखे पनि साक्षात नर रूपमा हरि नै हुनुहुन्छ। त्यसैले गुरुलाई सामान्य नमान्नु। यदि जीवनमा गुरु प्राप्त हुन्छ भने हाम्रो जीवन अन्धकारबाट उज्यालोतिर लाग्दछ। अर्को अर्थ यो पनि रहेको छ भने नरहरि यानि कि उहाँले नरहरिको यो शब्द राखेर आफ्नो गुरुदेवको महिमा यहाँ वर्णन गर्नुभएको छ।
भनिन्छ आफ्नो पूज्यजन, आफ्नो गुरुजन, मान्यजनहरूको नाम उच्चारण गर्नु हुँदैन रे। पहिला पहिला आमाहरूले के गर्नुहुन्थ्यो? बुवाहरूलाई हजुरले कसरी बोलाउनुहुन्थ्यो? ए शान्तिको बाबा, अरे हरिको बाबा, हरिको पिता, यसरी बोलाउनुहुन्थ्यो, हो कि होइन? किन? किनकि त्यहाँ मर्यादाको पालन हुन्थ्यो। तर आजकल हामीले कसरी बोलाउँछौँ आफ्नो स्वामीलाई? भन्नुहोस् त, चिन्टु, मिन्टु, बेबी यसरी बोलाउँछौँ, हो कि होइन? खै त हो भन्नुभएको? यदि हो भने एकपटक भन्नुहोस् त, सियावर रामचन्द्र की। त उहाँले नररूप हरि राखेर आफ्नो गुरुदेव नरहरियानन्दजीको नाम राख्नु भएको छ। किनकि यस्तो मर्यादा हुन्छ आफ्नो पूज्यजन, आफ्नो मान्यजनको नाम उच्चारण नगर्नु। त उहाँले यहाँ मर्यादाको पालना गर्दै गुरु वन्दनाबाट सुरुवात गर्नुहुन्छ। बन्दौ गुरु पद पद्म परागा, सुरुचि सुवास सरस अनुरागा।
गुरु पद पद्म परागा, सुरुचि सुवास सरस अनुरागा।
बन्दौ गुरु पद पद्म परागा, सुरुचि सुवास सरस अनुरागा।
गुरु पद पद्म परागा, सुरुचि सुवास सरस अनुरागा।
आमिय मुरिमय चूरन चारो, जय हो।
मन मर चूरन चारो,
समन सकल भव रुज परिवारो।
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 सकल भव रुज परिवारो।
श्री गुरु शरणं भवनिधि तरणं।
श्री गुरु चरणं भवनिधि तरणं।
श्री गुरु शरणं भवनिधि तरणं।
श्री गुरु चरणं भवनिधि तरणं।
श्री गुरु शरणं रोगादिहरणं।
श्री गुरु चरणं भवादिहरणं।
श्री गुरु शरणं अज्ञानहरणं।
श्री गुरु चरणं अज्ञानहरणं।
श्री गुरु शरणं अज्ञानहरणं।
श्री गुरु चरणं अज्ञानहरणं।
श्री गुरु शरणं भवनिधि तरणं।
श्री गुरु चरणं भवनिधि तरणं।
श्री गुरु शरणं भवनिधि तरणं। श्री गुरु शरणं
भवनिधि तरणं।
श्री गुरु शरणं भवनिधि तरणं।
श्री गुरु चरणं भवनिधि तरणं।
श्री गुरु शरणं भवनिधि तरणं।
श्री गुरु चरणं भवनिधि तरणं।
भवनिधि तरणं।
भवनिधि तरणं।
भवनिधि तरणं।
भवनिधि तरणं।
भवनिधि तरणं। श्री सद्गुरुदेव भगवानको
जय हो।
आउनुहोस्, हामी यो प्रसङ्ग केही समयमा नै श्रवण गर्नेछौँ। अहिलेको लागि म उद्घोषकज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
सियावर रामचन्द्र भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, गुहेश्वरी माता को, भक्तवत्सल भगवान को श्रद्धेय श्रद्धालु भक्तजन, ऐतिहासिक श्री पशुपति कोटिहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको आज 17औं दिवस 17औं दिनमा हामी प्रवेश गरेका छौँ।
जय हो। जय हो। जय हो। जय हो।
यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय अत्यन्त सुललित आवाजको माध्यमबाट सबैलाई मन्त्रमुग्ध पार्न सक्ने सामर्थ्यकी धनी नेपाल आमाकी छोरी पूज्य चन्द्रकला सखीका मुखारबिन्दबाट हामीले रामकथा श्रवण गरिरहेका छौँ। सियावर रामचन्द्र भगवानको। यति बेला हाम्रो बीचमा आदरणीय महानुभावहरू अत्यन्त श्रद्धेय राधाकृष्ण कुञ्ज बिहारी उदयपुरबाट अध्यक्ष, अत्यन्त सुमधुर आवाजकी धनी भागवत कथावाचिका राधा किशोरी दासको गरिमामय उपस्थिति छ। यहाँलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु र उहाँलाई मायाको चिनोसहित सम्मान पनि गर्ने कार्यक्रम सँगसँगै हामी अगाडि बढाउनेछौँ। र सँगसँगै उपाध्यक्ष आदरणीय दिजु मेरो दिदी रविना खड्काज्यूको पनि आगमन छ। यहाँलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। यहाँहरूले जोरदार तालीले सम्मानको लागि म अनुरोध गर्दछु। र सँगसँगै यो बीचमा डाक्टर निरञ्जन भण्डारी जो रेडियो नेपालका वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, यहाँलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। र सँगसँगै ललित कलातर्फ गायिका प्रेरणा श्रेष्ठलाई म सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। एकपल्ट जोरदार ताली सम्मान। र सँगसँगै आदरणीय महानुभावहरू अति विशिष्ट हाम्रो अर्जुन महराजी जो नेपाल प्रहरी, यहाँलाई सम्मानसहित प्रहरी नायक निरीक्षक हुनुहुन्छ, यहाँलाई सम्मानसहित आसन गर्नको लागि म आग्रह गर्दछु। र सँगसँगै यति बेला वैदिक कर्मकाण्ड परिषदका सचिव किरण मणि दाहालजी, यहाँलाई सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। अति विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ, उहाँहरू सबैलाई हामी हृदयबाट सम्मान व्यक्त गर्दछौँ आदरणीय महानुभावहरू। र सँगसँगै एउटा महत्त्वपूर्ण सूचना अगाडि पनि हामीले उद्घोष गऱ्यौँ, जो भारतमा मात्र होइन संसारभरि नै लोकप्रिय, एकातर्फ असहाय दुखी र घरबाट अपहेलित भएका बाबा आमाका अभिभावक, जसले गौ संरक्षणका लागि गरेका कर्महरू साँच्चै विश्ववासीले गौरवका साथ उहाँप्रति सम्मान गर्छन् र उहाँको मधुर कथाले लाखौँ करोडौँ जनहरूलाई आह्लादित बनाउँछ। परम पूज्य अनिरुद्धाचार्य गुरुदेवको आगामी शनिबार उहाँको आगमन हुँदैछ। एकपटक उहाँको सम्मानमा जोरदार ताली सम्मान। यो भूमि साँच्चै साँच्चै एउटा पावन बन्नेछ आदरणीय महानुभाव। र त्यही दिन अत्यन्त लोकप्रिय हरेक जनको बीचमा बस्न सफल, जसले देवघाट तीर्थमा मातापिता सेवा आश्रम निर्माणको महत्त्वपूर्ण चरणमा हुनुहुन्छ, विश्व जागरण महाअभियान ट्रस्टका अध्यक्ष, दीप टेलिभिजनका संरक्षक पूज्य ईश्वर कृष्णजी महाराजको पनि आगमन हुँदैछ त्यही दिन। एकपल्ट जोरदार सम्मान। र सँगसँगै हिन्दू जागरण नेपालका केन्द्रीय संयोजक प्रखर वक्ता पूज्य गुरुवर रामकृष्ण उपाध्यायज्यूको पनि शनिबार आगमन हुँदैछ। एकपल्ट सबैले जोरदार सम्मान। कस्तो होला, हामी कसरी यो उपस्थितिलाई कसरी सम्हाल्छौँ? हामी असाध्यै क्रियाशील भएर लाग्ने दिन आउँदैछ अब आजकै दिनबाट। र आज विशेष गरी पत्रकारिता जगतको एउटा नायक जो रिपोर्टर्स क्लबका अध्यक्ष, प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाज्यू अहिले 3 बजे आउँदै हुनुहुन्छ। यसै गरी सञ्चार क्षेत्रको एउटा मेरुदण्ड जो आफैमा एउटा सशक्त पत्रकार, तमसोमा ज्योतिर्गमय जस्तो कार्यक्रमले हरेक जनको मन छुन सफल टीकाराम यात्रीज्यूको पनि आगमन हुँदैछ। एकपल्ट उहाँको सम्मान भने जोरदार ताली। र अब भने आदरणीय महानुभावहरू, हामी सम्मानलाई जोड्दैछौँ। यो बिचमा देवी प्रसाद, बेनी प्रसाद र चन्द्रवती भट्टराई लगायत सम्पूर्ण परिवारजन जसले तुलादान गराउनु भएको छ। मैले विशेष हामीले बारम्बार भनेका छौँ, आफ्ना बाबा आमालाई कमसेकम श्रद्धा स्वरूप हरेकले तुलादान गराउँ। यो यत्रो विशाल अनुष्ठान, त्यो पनि पशुपतिमा, पाशुपत क्षेत्रमा, यो विशेष अवसर पनि हो। आदरणीय महानुभावहरू, हाम्रो आदरणीय बेनी प्रसाद र चन्द्रवती भट्टराई तुलादान बापत रु 27,500 प्रदान भएको छ। एकपटक जोरदार ताली सम्मान। यो सम्मान गर्नको लागि म विशेष अग्रभागमा मञ्चमा आग्रह गर्दछु दुवैजनालाई। र सँगसँगै आदरणीय महानुभावहरू बिचमा सद्य रिता पोखरेल जो आजीवन सदस्य बनेर, आजीवन सदस्य मानव सेवा फाउन्डेसनको आजीवन सदस्य, जहाँ हामीले अत्यन्त श्रद्धाका साथ यो विशाल अनुष्ठानको माध्यमबाट बचेको शेषबाट बनाउने भवन निर्माणमा त्यो जब शिलान्यास हुन्छ आजीवन सदस्यलाई सँगै जोड्छौँ, हामी बोलाउँछौँ, निम्ता गर्छौँ। यो बडो महत्त्वपूर्ण क्षणमा हाम्रो रिता पोखरेलज्यूले रु 25,500 प्रदान गर्नुभएको छ। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्, भगवानको सधैँभरि शक्ति र भक्ति मिलिरहोस्। यो बिचमा सद्य भरत देवकोटा लगायत सम्पूर्ण परिवारजन रु 15,000 प्रदान गरी शिलालेखमा नाम लेखाउनु भएको छ। सबैले जोरदार ताली सम्मान। यो बिचमा आदरणीय महानुभाव हामी सम्मानलाई जोडिरहेका छौँ। वज्र योगिनी महिला समूह, वज्र योगिनी महिला समूह गोदावरी 13बाट अत्यन्त श्रद्धाका साथ हाम्रो 11,111 प्रदान गर्नुभएको छ। वज्र योगिनी महिला समूह जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। यो बिचमा श्रद्धेय रामचन्द्र खड्का र ज्ञानी खड्का लगायत सम्पूर्ण परिवारजन काठमाडौँ किर्तिपुरबाट रु 5,000 प्रदान गर्नुभएको छ। सम्मानको लागि म आग्रह गर्दछु। यसै गरी अमूल्य महिला समूह काठमाडौँ 6 तिनकुनेबाट रु 15,025 प्रदान गर्नुभएको छ। अमूल्यम महिला समूह सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। एकपल्ट सबैले जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। यो बिचमा ज्येष्ठ नागरिक सेवा समाज बागमती काठमाडौँ किर्तिपुरबाट रु 18,725 प्रदान गर्नुभएको छ। टौदहबाट विशेष सम्मान छ। सम्मानको लागि म विशेष आग्रह गर्दछु। यसै गरी श्रद्धेय रिता पोखरेल लगायत सम्पूर्ण परिवारजन रु 25,500 प्रदान गर्नुभएको छ। मनोहरा नगरपालिका 10 काठमाडौँबाट। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्, सधैँभरि भगवानको भक्ति र शक्ति मिलोस्। हाम्रो बिचमा अति आदरणीय रिना आचार्यज्यू र गोमा कार्कीज्यू, धार्मिक सामाजिक व्यक्तित्व रिना आचार्य र गोमा कार्कीलाई एकपल्ट जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै यो बिचमा अष्टलक्ष्मी हातेमालो महिला टोल विकास संस्था सामाखुसी संस्थापक अध्यक्ष गोपिनी श्रेष्ठ, समितिका पदाधिकारीहरू अध्यक्ष सरस्वती अधिकारी, सचिव विनिता अर्याल, कोषाध्यक्ष देवी खनाल, यसै गरी उपसमितिका पदाधिकारीहरू अध्यक्ष फुलसरा भट्टराई, सचिव लक्ष्मी ढकाल र कोषाध्यक्ष लक्ष्मी शर्मा खनाल र विगत 1 गतेदेखि निशुल्क रूपमा स्वयंसेवकको भूमिका निर्वाह गर्दै आउनुभएको छ। एकपटक सबैलाई जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय महानुभावहरू, अति विशिष्ट व्यक्तित्व, अत्यन्त धार्मिक, जसले 1 गतेदेखि निशुल्क स्वयंसेवा गर्नुभएको छ। यति बेला हाम्रो बिचमा झापाबाट कोशी प्रदेशबाट माननीय प्रदेशसभा सदस्य तारादेवी घिमिरेज्यूको गरिमामय उपस्थिति भएको छ। यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। तारादेवी ढकालज्यू, यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। विशेष सम्मान, यसलाई अन्यथा नसोच्नु होला, कहिलेकाहीँ तलमाथि स्वाभाविक हो यो। र सँगसँगै यो बिचमा यति बेला आदरणीय महानुभावहरू, सङ्गम महिला तथा सङ्गम महिला समूहका दिदीबहिनीहरूबाट रु 16,005 प्रदान भएको छ। सम्मानको लागि म आग्रह गर्दछु। यसै गरी सद्य आशापुरी महिला बहुउद्देश्य सहकारी संस्था रु 20,705 सम्मानको लागि म विशेष आग्रह गर्दछु अत्यन्त श्रद्धाका साथ। यो बिचमा श्रद्धेय अष्टलक्ष्मी हातेमालो महिला टोल विकास संस्थाबाट रु 28,000 प्रदान भएको छ। एकपल्ट जोरदार तालीले सम्मानको लागि म विशेष आग्रह गर्दछु।
जय होस्, मङ्गल होस्, कल्याण होस्, जय होस्।
हाम्रा धार्मिक सामाजिक व्यक्तित्व हरिबहादुर कार्की र निर्मला कार्कीज्यूलाई सभानायकको रूपमा हामीले सम्मान गरिरहेका छौँ। एकपल्ट जोरदार ताली सम्मान। र यति बेला आदरणीय महानुभावहरू, यो बिचमा आशापुरी महिला बहुउद्देश्य सहकारी संस्था रु 20,705 सम्मानको लागि आग्रह गर्दछु।
जय होस्, मङ्गल होस्, जय होस्,
यो सँगसँगै विमल मणि दाहाल केदार निरौला मोरङबाट पाल्नुभएको छ।
जय होस्,
यहाँलाई सम्मानसित आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय त्रिवेणी एकादशी भजन कीर्तन कपनबाट पाल्नुभएको छ र उहाँहरूले विशेष गरी 26,665 प्रदान गरी आजीवन सदस्य बन्नुभएको छ। एकपटक जोरदार ताली सम्मान।
जय जय होस्, मङ्गल होस्, कल्याण होस्।
त्रिवेणी एकादशी भजन कीर्तन समूह बुढानीलकण्ठ नगरपालिका कपन अध्यक्ष तुलसा खकुरेल, यसै गरी विष्णु लक्ष्मी पाण्डे सदस्य सुभद्रा सेडाई विष्णु, विशेष गरी उहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत छ, सम्मान छ। यो बीचमा श्रद्धेय श्रद्धालु भक्तजन हामी सम्मानलाई जोडिरहेका छौँ। तीर्थहरि उपाध्याय, भीमादेवी गोरागाई लगायत सम्पूर्ण परिवारजन सूर्यविनायक 4बाट रु 26,800 प्रदान गरी आजीवन सदस्य बन्नुभएको छ। भक्तपुरबाट यहाँहरूलाई विशेष सम्मान छ, श्रद्धा छ। र सँगसँगै बीचमा श्रद्धेय अति आदरणीय चन्द्रमाया राउत लगायत सम्पूर्ण परिवारजन ललितपुरबाट रु 5005 महालक्ष्मी 17बाट यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी सम्मानकै क्रममा यति बेला आदरणीय महानुभावहरू चापाकोट समूह, चापाटोल समूह भगवती अत्यन्त श्रद्धावान व्यक्तित्व कागेश्वरी 1बाट रु 5055 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय रीता देवी चौलागाई अत्यन्त श्रद्धावान व्यक्तित्व हुनुहुन्छ, चाँगु नारायणबाट रु 5005 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। सम्मानकै क्रममा यति बेला आदरणीय महानुभावहरू लक्ष्मी ओली लगायत सम्पूर्ण परिवारजन गोङ्गबु काठमाडौँ 11बाट रु 5055 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय भक्त प्रसाद भट्ट, नन्दकुमारी भट्ट लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ नुवाकोटबाट रु 5005 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। रेणु गुरुङ सपरिवार अत्यन्त श्रद्धाका साथ काठमाडौँबाट रु 15,055 प्रदान गरी शिलालेखमा नाम लेख्नु भएको छ। एकपल्ट जोरदार ताली सम्मान। अति श्रद्धेय दुर्गा थापा लगायत सम्पूर्ण परिवारजन अत्यन्त श्रद्धाका साथ धापासी 4 काठमाडौँ रु 11,500 प्रदान गर्नुभएको छ। म विशेष यहाँनिर के आग्रह गर्छु भने आदरणीय महानुभावहरू, यसलाई अन्यथा नसोच्नुहोला। जसले 10,000, 11,000, 12,000, 13,000 दान गर्नुभएको छ, विशेष अनुरोध छ यहाँहरू 15,000 प्रदान गरेर शिलालेखमा नाम लेख्ने गरी, किनकि पछिसम्म पनि तपाईँको सन्ततिले मेरो बाबा आमाले यो बाटो देखाउनु भएको रहेछ, मैले गर्नुपर्छ भन्ने भावना जागृत होस्। विशेष यहाँहरूलाई म यो आग्रह गर्छु, यो निवेदन पनि गर्दछु, यो ठुलो कुरा पनि होइन। यहाँहरू सबैको शिलालेखमा नाम लेखियोस्। जहाँ भवन निर्माण हुँदैछ ती नानी बाबुहरू बस्ने, ती बाबा आमा बस्ने, तिनीहरूले पनि गौरव गर्ने ठाउँ रहोस्। जय श्री राधे। यो बीचमा सद्य गणेश बहादुर श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन भोटेकोशी गाउँपालिका 2 सिन्धुपाल्चोकबाट रु 5155 प्रदान गर्नुभएको छ। सम्मानको लागि म आग्रह गर्दछु। यसै गरी श्रद्धेय सुन्दर सावित्री खड्का छोरा लगायत सबिन खड्का छोरी सबिना खड्का लगायत सम्पूर्ण परिवारजन धापसी काठमाडौँबाट रु 5055 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय सानु भाइ सानु मैया विष्ट लगायत सम्पूर्ण परिवारजन बनेपा 10 काभ्रेबाट रु 5055 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। राजी स्वावलम्बन महिला समूह श्री राजी स्वावलम्बन महिला समूह महालक्ष्मी 3 इमाडोलबाट रु 12,515 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। भैरव प्रसाद नेपाल काठमाडौँ महानगरपालिका 32 जडीबुटीबाट रु 5100 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय अश्विन कुमार अधिकारी लगायत सम्पूर्ण परिवारजन बुढानीलकण्ठबाट रु 5105 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय दिनेश गौतम सुशीला गौतम लगायत सम्पूर्ण परिवारजन ताप्लेजुङबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी सम्मानकै क्रममा महिला छहारी टोल विकास संस्था टोखा नगरपालिका 8 मिलनचोकबाट रु 5105 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। सङ्गम महिला बचत तथा समूह लगायत सम्पूर्ण परिवारजन महाराजगञ्ज 3 काठमाडौँबाट सङ्गम महिला बचत समूहले रु 16,005 प्रदान गरी उहाँहरूले शिलालेखमा नाम लेख्नु भएको छ। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्। एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु र सम्मान ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी गीता लामिछाने लगायत सम्पूर्ण परिवारजन हरि लामिछाने काठमाडौँ 16 नयाँ बजारबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय नारायण इन्दिरा घिमिरे पोखरेल लगायत सम्पूर्ण परिवारजन काठमाडौँबाट रु 5551 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय इन्द्र विनायक भजन मण्डल खल अध्यक्ष भाइ काजी सुबाल लगायत सम्पूर्ण परिवारजन इन्द्रागिरी 3 थानकोटबाट रु 5505 सम्मानको लागि आग्रह गर्दछु। यति बेला श्रद्धेय श्रद्धालु भक्तजन हाम्रो बीचमा युवा समाजसेवी तथा राष्ट्रिय कराते खेलाडी अति आदरणीय व्यक्तित्व जो प्रसिद्ध धाम खप्तड श्री खापर जगन्नाथ मन्दिरका मूल पुजारी पनि हुनुहुन्छ। विशेष प्रसिद्ध धाम खप्तडका जगन्नाथ मन्दिरका मूल पुजारी कृष्ण बहादुर खड्काज्यूलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। एकपल्ट जोरदार सम्मान। यसैगरी युवा समाजसेवी तथा राष्ट्रिय कराते खेलाडी आदरणीय विप्लव खड्काज्यूलाई म सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु।
जय होस्।
यसै गरी यो बीचमा सुरेश कुमार मन खड्का लगायत सम्पूर्ण परिवारजन गोदावरी नगरपालिका 13बाट रु 15,315 प्रदान गर्नुभएको छ। यहाँलाई ससम्मान एकपटक जोरदार ताली सम्मान।
जय होस्।
यो बीचमा हामी सम्मानलाई जोड्दै जानेछौँ।
अब भने यहाँहरूको उत्साह, उमङ्ग र ऊर्जालाई अझै उजागर गर्नका निम्ति मानव सेवा फाउन्डेसनको एउटा कलात्मक नृत्य यहाँहरूको बीचमा हामी प्रस्तुत गर्दैछौँ। जय श्री राधे, हर हर महादेव, घर घर महादेव शम्भो। र कलाकार मित्रलाई छिटोभन्दा छिटो र सँगसँगै सम्मानलाई पनि हामी जोड्दैछौँ र नृत्य पनि प्रस्तुत हुँदैछ।
ताली बजाएर सबैले हात माथि गरेर साथ दिनुहोला।
एकपटक जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। यति बेला आदरणीय महानुभावहरू, हामी सम्मानलाई जोडिरहेका छौँ। भगवती खत्री लगायत सम्पूर्ण परिवारजन अत्यन्त श्रद्धाका साथ काठमाडौँ महानगरपालिका 31 बाट रु 5000 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। शर्मिला कुमारी श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन कुसुन्तीबाट रु 5000 को लागि आग्रह गर्दछु। यसै श्रद्धेय श्यामबहादुर केसी लगायत सम्पूर्ण परिवारजनले कागेश्वरी मनोहराबाट रु 5025 सम्मानको लागि आग्रह गर्दछु। यसकै सम्मानकै क्रममा यो बीचमा नवराज सीतागिरी लगायत गीता लामिछाने लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ काठमाडौँबाट वनस्थलीबाट रु 5105 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय भावना खनाल लगायत सम्पूर्ण परिवारजन सिद्धलेक 2 धादिङबाट रु 5105 सम्मानको लागि आग्रह गर्दछु। यो बीचमा श्रद्धेय श्रद्धालु भक्तजन डोलेश्वर महिला कृषक समूहबाट रु 5055 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय यो परिदृश्य यति धेरै श्रद्धाका साथ नेपालको झन्डासहित हामीलाई यो दिव्य भव्य समारोहलाई अझै सफल गराउनका निम्ति हाम्रा अति विशिष्ट पाहुनाहरूको आगमन भएको छ। एकपल्ट सबैले जोरदार तालीले सम्मान भाव व्यक्त गरौँ। म आदरणीय टङ्क सर छिटोभन्दा छिटो, टङ्क बुढाथोकीजी छिटोभन्दा छिटो नाम लिस्ट मञ्चमा ल्याइदिनु होला। विशेष हामी सम्मानलाई जोडिरहेका छौँ। आदरणीय महानुभावहरू, हाम्रो अति विशिष्ट व्यक्तित्वहरूको आगमन भइरहेको छ। यो बिचमा पाथिभरा माता अत्यन्त श्रद्धेय धार्मिक र सामाजिक व्यक्तित्वहरू पाथिभरा माता आध्यात्मिक प्रतिष्ठान नेपालबाट आज आगमन भएको छ। एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि म विशेष आग्रह गर्दछु। सबैलाई सम्मान छ, सबैको हृदयको हरि जागोस्। विशेष सम्मान भाव छ आदरणीय महानुभावहरू। यति बेला मानव सेवा फाउन्डेसन सौजन्य हामी विशेष गरी दुध प्रदान गर्नुहुने जीवन वन, यसै गरी शिवप्रसाद वन, यसै गरी राजकुमार वन, कृष्ण वन, उद्धव वन, सुदर्शन बस्तोला, विनोद लामिछाने, रत्न घिमिरे, यसै गरी पूजा वन, लक्ष्मण वन लगायत सम्पूर्णलाई भक्तपुर क्षेत्रबाट हामीलाई जुन सहयोग गर्नुभएको छ हरिभक्त जी, यसै गरी श्रद्धेय मिरमिरे कृषि समूह, कालिका डेरी लगायत सबैलाई जोरदार, शिला कार्की लगायत सबैलाई एकपल्ट जोरदार सम्मान, जसले निःशुल्क दुध सौजन्य गर्नुभएको छ, जोरदार सम्मान छ। र पाथिभरा माता आध्यात्मिक प्रतिष्ठान नेपालको सबैलाई एकपटक सबैले जोरदार सम्मानको लागि म विशेष आग्रह गर्दछु। दुर्गा केसी लगायत सम्पूर्ण परिवारजन अत्यन्त श्रद्धाका साथ पनौती नगरपालिका 5बाट रु 11,505 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी विष्णु प्रसाद खतिवडा, राधादेवी खतिवडाले सिमराबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय अम्बिका गजुरेल रु 5055 महालक्ष्मी 13 ललितपुरबाट सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय सनातनी सान्नानी विष्ट लगायत सम्पूर्ण परिवारजन काठमाडौँ टोखाबाट रु 5130 सबैजनलाई एकपटक सबैले जोरदार तालीले सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु। र आदरणीय महानुभावहरू, अत्यन्त श्रद्धाका साथ यो महान कार्यलाई सफल गर्नको लागि म मान्यज्यूलाई अग्रभागमा आएर बस्दिनको लागि म अनुरोध गर्दछु। मान्यज्यूलाई अग्रभागमा विशेष विशेष म आग्रह गर्दछु, मान्यज्यू अग्रभागमा आइदिनु होला। र यति बेला आदरणीय महानुभावहरू, बडो विशिष्ट क्षण विशिष्ट घडी लाखौँ जनहरूको पशुपतिमा आगमन भइसकेको छ। माथि तपाईँ जानुभयो भने अत्यन्त दिव्य कथा चलिरहेको छ। माथि विशेष गरी कैलाशमा ब्राह्मण देवताहरूले, पूज्य ब्राह्मण देवताहरूले हाम्रो वैदिक मन्त्र भगवानको पञ्चाक्षरी मन्त्र ओम नमः शिवायको माध्यमबाट हवन गरिराख्नु भएको छ। यो बडो पावन क्षण हो, पावन घडी हो आदरणीय महानुभावहरू। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा, त्यही पण्डालमा परम पूज्य भागवताचार्य पूज्य ओम प्रकाश गुरुदेवका मुखारबिन्दबाट भागवत कथा श्रवण गराइराखिएको छ। र सँगसँगै अति आदरणीय व्यक्तित्व र सँगसँगै हाम्रो नारायण गुरुदेव जो अत्यन्त विद्वान विशिष्ट व्यक्तित्व हुनुहुन्छ, उहाँको मुखारबिन्दबाट